दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वास्थ्य विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म भवानी दाहाल। स्वास्थ्य प्रवर्धन गर्ने उद्देश्यका साथ सञ्चालित यस कार्यक्रममा हामी विभिन्न अतिथिहरूसँग स्वास्थ्य विषयमा विमर्श गर्ने गरेका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ डाक्टर श्री कृष्ण देवकाेटा। उहाँ शङ्करापुर अस्पतालमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्ते।
डाक्टर साहब, यहाँ चाहिँ शङ्करापुर अस्पतालमा कार्यरत हुनुहुन्छ।
हजुर।
त्यहाँ चाहिँ पेसेन्टको कतिको फ्लो छ, कति भिडभाड लाग्छ पेसेन्टहरूको
अहिले त अब जुन त्यहाँ पेसेन्टको फ्लो राम्रै छ। सरदर रूपमा हामीले 250देखि 300 बिरामी एक दिनमा भन्दा पनि 15-20 दिनमा हेरिरहेको हुन्छौँ, त्यति मात्रामा हेरिरहेको हुन्छौँ।
एक दिनमा? 15-20 दिनमा त्यति।
अलि सिरियस बिरामीहरूलाई वार्डमा राखेर उपचार गर्ने पनि गरिन्छ त्यहाँ।
भनेपछि यहाँसँग त सामान्य सबै बिरामी त आउँदैनन्, यहाँ त बालराेग विशेषज्ञ हुनुहुन्छ।
हजुर हजुर
यहाँका आउने बिरामी नै त्यति हुन्छन्, 15-20 दिनमा 200-300 बिरामी पुग्छन्।
हजुर पुग्छन्।
भनेपछि बिरामी बच्चाहरूको बिरामी हुने स्थिति चाहिँ अहिले छ, जे होस् बच्चाहरू धेरै बिरामी हुन्छन् भन्ने कुराको एउटा, किनभने भ्यालीमा त धेरै अस्पतालहरू छन्, त्यहाँ मात्रै पुग्ने त्यति छन् भनेपछि धेरै ठाउँमा अझै धेरै मान्छेहरू त अहिले अस्पताल पनि नपुगेर क्लिनिकहरूमा पनि औषधि पसलमा सोधेर त्यस्तो पनि उपचार गरिरहेको अवस्था छ।
छ। हजुर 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 हजुर
आज हामी यसै विषयमा, बच्चाहरूकै विषयमा केन्द्रित रहेर यहाँसँग छलफल गर्न चाहन्छौँ। र अहिले चाहिँ जाडोको मौसम छ हैन, यहाँ त्यहाँ कार्यरत रहिराख्दा एउटा एज ए बालराेग विशेषज्ञको हैसियतले अहिले कस्तो बिरामी चाहिँ बढी पाउनु भएको छ?
हजुर।
यो मौसम अनुसार चाहिँ कस्तो बिरामीहरू बढी लाग्ने गर्छ?
हो, काठमाडौँको मौसम अलि चिसो बढ्दैछ। चिसो मौसम भनेको सुक्खा मौसम र धुवाँ धुलो खासै नदेखिए पनि धुवाँ धुलोले बिरामी भएर आउने बालबच्चाको सङ्ख्या निकै बढ्दै गइरहेछ। त्यही अनुसारको रोग लिएर आउने हुन्छ। जाडोमा भन्नु पर्दाखेरि मेन रुगा खोकी, सानोमा पनि हुने दम, त्यसपछि निमोनिया, ब्रोन्कियोलाइटिस भन्छौँ, अझ चिसोले गर्दा हुने डायरिया अर्थात् तपाईँको जुन भाइरल ग्यास्ट्रोइन्टराइटिस भन्छौँ ती, अनि छाला सम्बन्धी समस्याहरू लिएर मेनली आउने चाहिँ यी समस्याहरू लिएर हो। अब बालबच्चाहरूमा चिसो बढ्दै गर्दाखेरि देखिने अर्को के भनेपछि धुवाँ धुलो काठमाडौँमा बढिरहेको अवस्थामा दमको समस्या। अब हाम्रो समाजमा के छ भनेपछि ठुलो मान्छेलाई हुने दम र सानो मान्छेलाई हुने दम एकनासै हो भन्ने एउटा गलत रूपमा व्याख्या गरिएको छ। तर सानोलाई हुने दम र ठुलोलाई हुने दम कम्प्लिटली फरक नै छ। त्यसको पनि सही उपचार अथवा डक्टरको प्रत्यक्ष निगरानीमा रहेर उपचार गर्यो भने त्यो दम तपाईँको 5-6 वर्ष भनौँ न, कुनै बच्चाको उमेर छ भने त्योसम्म राम्ररी उपचार पायो भने त्यो पछि गएर नदेखिने पनि हुन्छ। तर समयमै उपचार पाएन, यताउति औषधि पसल सबतिर खायो भने वृद्धि विकास पनि सही हुँदैन, उसको तौल पनि राम्ररी बढ्दैन। यी यावत कुराहरू चाहिँ देखिरहेको छ।
भनेपछि जाडोको यो मौसममा चाहिँ रुगाखोकी हैन, र त्यसबाट निमोनिया हुने कुराहरू र त्यसबाट दम यहाँले भन्नुभयो, अरू वयस्कहरूमा लाग्ने दम चाहिँ एउटा चाहिँ लाइफ लङ जिन्दगीभर व्यवस्थापन गरिराख्नुपर्ने, उपचार गरिराख्नुपर्ने हुन्छ।
हजुर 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 पर्ने हुन्छ। हजुर,
र बच्चामा एक खालको दम हुन्छ, त्यो वयस्कभन्दा फरक हो, यहाँको भनाइ यो रह्यो।
फरक हो हो
र त्यो चाहिँ त्यसलाई उचित उपचार हुन सक्यो भने 5-6 वर्षमा पनि त्यो निको भएर पछि नहुने किसिमले निको हुन सक्छ, तर बेलैमा होस पुर्याउन जरुरी छ हैन।
हजुर, जरुरी छ।
अब वास्तवमा यहाँ चाहिँ बच्चाहरू जाडो लागेपछि बच्चाहरूलाई ननुहाइदिने, चिसो लाग्छ हैन भनिन्छ। यो चाहिँ कस्तो नुहाउँदै ननुहाउने कुरा कस्तो विषय हो? यो चाहिँ ननुहाउनु राम्रो हो अथवा नुहाउनु पर्ने अवस्था हो?
हो। अब हामीले जुन बच्चाहरू हेरिरहेको हुन्छौँ, सधैँ नुहाइदिनु, ठुलो मान्छेले नुहाए जस्तो सधैँ नुहाउनु पर्दैन। हप्तामा एकचोटि दुईचोटि मनतातो पानीले अथवा घाम मजाले लागिरहेको बेलामा नुहाइदिन मिल्छ। नुहाइदिइसकेपछि चाहिँ न्यानो कपडाहरू अनि झोल खानेकुरा। हामीले चाहिँ के सोच्छौँ भनेपछि जाडो भएपछि पानी जुन हामीले लिने मात्रा हुन्छ त्यो त्यतिकै घटेर जान्छ। जाडो एउटा सुक्खा याम पनि भए भएर पानीको मात्रा झन् बढाउनु पर्ने हुन्छ। पानीको मात्रा अथवा दुध खाने बच्चा छ भने आमाको दुध राम्रो मात्रामा अथवा मात्रा मिलाएर खुवाउनु पर्ने हुन्छ। जाडोमा नुहाउनु हुँदैन भन्ने कन्सेप्ट चाहिँ एकदम गलत मिसकन्सेप्ट नै हो। नुहाइदिनुपर्छ, तर नुहाइदिइसकेपछिको जुन हाम्रो स्याहार सुसारहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ।
त्यसपछि चाहिँ न्यानो गरेर राख्नु पर्यो।
अब त्यो बेलुका पख सकभर बेलुका पख ननुहाइदिने, बिहान पख ननुहाइदिने, दिउँसो घाम लागेको बेलामा अलिकति मन तातो पानीमा छिटो छिटो नुहाइदिँदा अथवा राम्ररी घामहरू लागेको बेलामा नुहाइदिँदा त्यसले त बेफाइदा केही पनि गर्दैन।
ननुहाउने। जस्तो यहाँले भन्नुभयो अघि यो दमका कुरासँगै छालाको रोग पनि होइन, यो चिसो भएर ननुहाएका कारणले पनि कतै छालाको रोगहरू चाहिँ बढेको हो कि?
हजुर, हो, त्यो अब सुक्खा मौसम हुने भएर छाला त्यत्तिकै फुस्रो भइरहेको हुन्छ, अब त्यसै पनि भइरहेको हुन्छ, त्यसमाथि अब फोहोरहरू जम्मा भइरह्यो, नुहाएन भने अवश्य रूपमा त्यसले एउटा सङ्क्रमण अथवा चिलाउने समस्याहरूदेखि लिएर सबै देखिन थाल्छ।
त्यसै पनि।
अब हप्तामा एकचोटि दुईचोटि नुहाइदिएर मोइस्चराइजर छ भने मोइस्चराइजर, छैन भने नरिवलको तेल अथवा अलिभ ओइल भनेर जुन जैतुनको तेल आउँछ त्यही प्रयोग गर्दा पनि समस्याहरू एकदम न्यून मात्रामा कम भएर जान्छ।
अब यो तेल लाउने कुरासँग एउटा कुरा हाम्रो धारणाका कुरा यहाँसँग राखौँ प्रश्न।
हजुर
जन्डिस हुँदा, जन्डिस होइन यो पहेँलो रोग भनिन्छ गाउँघरमा, यो जन्डिस हुँदाखेरि बच्चाहरूलाई तेल लगाउनु हुँदैन भनिन्छ, यो कुरा सत्य हो या?
हजुर हजुर हजुर। होइन, अब तपाईँले भन्नुभयो, उठाउनु भयो मिसकन्सेप्सन जुन हाम्रो समाजमा एकदम व्याप्त छ। मेन भनेको अब बच्चामा हुने जन्डिस र ठुलो मान्छेमा हुने जन्डिस कारण प्रकारहरू नै फरक हुन्छन्। हाम्रो समाजमा देखिने जन्डिसमा चाहिँ त्यो तेल लाएर जन्डिस कम हुने बढ्ने त्यस्तो केही पनि हुँदैन, सम्बन्ध छैन।
तेलसँग सम्बन्ध छैन।
मेन भनेको जुन बच्चाको इमेच्योर अथवा कलेजोले सही मात्रामा काम नगरेको अवस्थामा देखिने फिजियोलोजिकल जन्डिस भन्छौँ हामी, त्यो 60 देखि 70% बच्चाहरू सबैमा देखिन्छ। सबैलाई बिहान पखको घाममा मात्रै राख्दाखेरि पनि त्यो कम भएर जान्छ। 20 देखि 30% सम्मलाई चाहिँ हामीले लाइटमा राखेर उपचार गर्नुपर्ने हुन्छ। त्यो तेल र जन्डिसको खासै त्यो हजुर फोटोथेरापी भन्छौँ, त्यो पनि हामीले अब सुरुको 5 दिनभन्दा बढी जिउ तल पैतालासम्मै पहेँलो हुने अवस्था आयो अथवा रगत जाँच गरेर हेर्दा सर्टेन लेभलभन्दा माथि आयो भने चाहिँ हामीले फोटोथेरापीमा राख्नुपर्ने हुन्छ।
के फोटोथेरापी के भनिन्छ क्यारे होइन?
कहिलेकाहीँ त रगत चेन्ज नै गर्नुपर्ने हुन्छ, एक्सचेन्ज ट्रान्सफ्युजन भन्छौँ। तर नर्मली चाहिँ त्यो बिहान पखको घाममा प्रशस्त मात्रामा आमाको दुध खुवाएर पनि कम गर्न सकिन्छ।
अब यो बच्चामा लाग्ने धेरैवटा रोग छन्, जन्डिसकै विषयमा पनि हामी धेरै कुराहरू हामीले बुझ्नुपर्ने आवश्यक छ। तर आज हामी सामान्यतया जाडो मौसममा लाग्ने रोगका विषयमा, बच्चाहरूलाई लाग्ने रोगको विषयमा छलफल गर्न गइरहेका छौँ। अब अलिकति हामी पछाडि फर्केर हेर्दा यो रुगाखोकी, यो सबै रुगाखोकी ज्वरो चाहिँ कीटाणुकै इन्फेक्सन हो या अन्य केही हो?
हो, निकै राम्रो प्रश्न सोध्नुभयो। खास यो धेरै प्रकारको रुगाखोकी हुन्छ, तर मोस्टली हुने चाहिँ भाइरल इन्फेक्सन नै हुन्छ। भाइरल इन्फेक्सन सरदर एउटा बच्चाहरूमा वर्षमा 3 देखि 10 चोटिसम्म रुगाखोकी लाग्ने हुन्छ। अब हरेकचोटि हाम्रोमा के छ भनेपछि रुगाखोकी लागेपछि हरेकचोटि उसलाई औषधि खुवाउनु पर्ने, एन्टिबायोटिक दिनुपर्ने त्यस्तो हुँदैन। अब रुगाखोकीको पनि तपाईँले रुगाखोकी 3 देखि 5 दिनमा बिस्तारै बढ्दै जाने, त्यसपछि 7 देखि 10 दिनमा कम भएर निको भएर जाने हुन्छ। त्यो बेलासम्म आइपर्ने समस्याहरूमा के हुन्छ भनेपछि मेनली भन्दाखेरि ज्वरो आउँछ, ज्वरो आउने हुन्छ, रुगा लाग्ने हुन्छ, नाक बन्द हुने, 6 महिना वर्ष दिन मुनिको बच्चाहरू छन् भने चाहिँ नाक बन्द भएर सास फेर्न गाह्रो हुने हुन्छ। यो कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। अब त्यसको लागि सम्बन्धित स्वास्थ्यकर्मी अथवा बालरोग विशेषज्ञ जहाँ गएर पनि सल्लाह सुझाव लिएर के कसो गर्न सकिन्छ औषधिको।
छुट्याउनु पर्यो भनेपछि सबै प्रकारको ज्वरो रुगाखोकी चाहिँ कीटाणुबाट हुने इन्फेक्सन होइन, सङ्क्रमण होइन, यो भाइरल पनि हो, जसका लागि हामी तुरुन्तै औषधि, धेरै औषधि आवश्यकता नहुन सक्छ होइन?
होइन होइन होइन, भाइरल पनि नहुनु। मेन भनेको अब बच्चामा मैले भनिहालेँ, वर्षमा तपाईँको 3 देखि 10 चोटि रुगाखोकी लाग्छ भनेपछि रुगाखोकी लाग्ने बित्तिकै एन्टिबायोटिक्स हामीले के देखाएको छौँ भने अहिले प्र्याक्टिस गर्दाखेरि एक पसलमा जाँदाखेरि फार्मेसीले एक थरीको एन्टिबायोटिक्स दिइसकेका हुन्छ, जबकि त्यो कन्डिसनमा एन्टिबायोटिक्स चाहिँदै चाहिँदैन।
त्यसै पनि लागिरहेको।
त्यो एन्टिबायोटिक्सको न डोज मिल्या हुन्छ न खुवाउने मात्रा मिल्या हुन्छ, त्यसको 2-3 दिनमा पनि ठिक हुँदैन। सरदर यो 7 देखि 10 दिनमा आफै निको भएर जाने हो। त्यसपछि आउँदाखेरि हामी अब तपाईँले यो औषधि त दिनै नपर्ने, किन दिनुभयो भन्दाखेरि उहाँले यस्तो दिनुभयो। त्यही भएर उचित सरसल्लाह र परामर्शको अभावमा चाहिँ एन्टिबायोटिकको अत्याधिक प्रयोग भएको देख्छौँ। अहिले डे टु डे जुन प्र्याक्टिसमा हामीले देखिरहेछौँ त्यो चाहिँ देखिन्छ। अब घरमै राखेर उपचार गरेर पनि भाइरल इन्फेक्सन कम हुन्छ अथवा रुगाखोकी कम हुन्छ। अब हामीले डराउनु पर्ने कारणहरू के के हो भनेपछि बच्चाले राम्ररी दुध खाएन, 6 महिना वर्ष दिनको बच्चाले दुध राम्ररी खाएन, अलि सुस्त जस्तो भयो, कोखा बढी अथवा सास छिटो छिटो फेरा जस्तो भयो भने चाहिँ तुरुन्तै लिएर जानुपर्छ। नभए बिस्तारै घरको उपचार जुन हाम्रै समाजमा पनि मजाले दिने गरिन्छ। 1 वर्ष मुनिकोलाई त मह होइन, 1 वर्ष माथिकोलाई मह दिन सकिन्छ, भिक्स अथवा केही बामहरू छातीमा मालिस गरिदिन सकिन्छ, नुन पानीले नाक सफा गरिदिन सकिन्छ। स्तनपान गरिरह आमा हो भने त्यसको मात्रा बढाएर त्यसबाट पनि हामीले रुगाखोकी कम गर्न सक्छौँ। अझ अर्को भनेको एउटा 6 महिना माथिको बच्चाहरूलाई इन्फ्लुएन्जा भ्याक्सिन जुन बाहिरतिर छ, हाम्रोमा पनि सुरु भइसकेको छ। धेरै छिटो छिटो बिरामी पर्ने अथवा औषधि खुवाइराख्नु पर्ने बच्चाहरूलाई चाहिँ त्यो वर्षमा दिने इन्फ्लुएन्जा भ्याक्सिन को पनि इम्युनाइजेसन लाउँदा धेरै राम्रो देखिएको छ।
त्यो चाहिँ वर्ष दिन माथिको,
हजुर, 6 महिना माथिकोलाई लाउन सकिन्छ।
6 महिना माथिकोलाई दिनु पर्यो।
हजुर, पहिलो खुराक लगाएको 4 हप्तापछि, पहिलो डोज लगाएको 4 हप्तापछि दोस्रो डोज लाउने, त्यसपछि वर्ष वर्ष दिनमा यो कुराहरू गऱ्यो भने हामीले जुन बिरामी पर्ने बच्चाहरूको डर पनि त्यत्तिकै कम भएर जान्छ र औषधि अनावश्यक औषधि भन्छु म, ज्वरोको औषधिले कम हुनुपर्नेमा एन्टिबायोटिक 10 थरी औषधिको प्रयोग भए हुन्छ।
हो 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 हो।
सिम्पल नुन पानीले नाक सफा गरिदिँदा, महहरू 1 वर्ष माथिकोलाई खुवाइदिँदा, छातीहरू मालिस गरिदिँदा, घिउहरूले अथवा भिक्सहरूले गरिदिँदा यसले पनि कम भएर जान्छ।
अलिकति यो भौगोलिक हिसाबमा पनि देखिन्छ कि अलिक सहरी क्षेत्रतिरका मान्छे, अलिकति थोरै पढे लेखेका मान्छेहरू चाहिँ ओभर कन्सियस हुने र ज्वरो आउने बित्तिकै एन्टिबायोटिक सुरु गर्ने, तर कतिपय गाउँका मान्छेहरू अलिक कम पढेका मान्छेहरू चाहिँ अब यहाँले भन्नुभयो एउटा खतराको लक्षणहरू कोखा खाने, छिटो छिटो सास फेरेको, यो त निमोनियाको एउटा लक्षण भयो, त्यति हुन्जेलसम्म पनि नहेरेर बस्ने उता चाहिँ हैन।
हजुर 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 हो हो हो
यस्ता कुराहरूलाई चाहिँ एउटा सन्तुलित तरिकाले एउटा चाहिँ व्यवस्थित उपचारको लागि पहिला आफ्नो बच्चाको स्थिति आमाले नै अवलोकन गरेर पत्ता लगाउन कसरी पत्ता लगाउन सकिन्छ?
हो। पहिलो त के भनेपछि पहिलो स्वास्थ्यकर्मी अथवा चिकित्सक बाल बच्चाको लागि भने त आमा नै हो। आमा जस्तो आमाले नै अब्जर्भ गरेर लिएर आउने हो। किनभने यो रुगा खोकी लागेको अवस्थामा पनि बच्चालाई खासै केही भएको हुँदैन, आमालाई नै आमा, हजुर, आमा विचलित भइसकेका हुन्छ ज्वरो कम भएन भनेर।
आमा पनि चिन्तित भइसकेको हुन्छ।
अब मैले तपाईँलाई जस्तो अघि इन्फ्लुएन्जा भ्याक्सिनको बारेमा भने, इन्फ्लुएन्जा भाइरसको फ्लू भन्छौँ हामीले अङ्ग्रेजीमा।
भ्याक्सिनको कुरा।
फ्लूमा चाहिँ के हुन्छ भने ज्वरो एकदम धेरै आउने हुन्छ, हाई ग्रेड ज्वरो 102 103 आउने हुन्छ। अब त्यो ज्वरो तपाईँको 3 देखि 5 दिनमा कम हुन्छ। अब ज्वरोको औषधि पर्यो भने मात्रा हेरेर दिन हरेक 6-6 घन्टामा खुवाउनु पर्ने हुनसक्छ। पानीको मात्रा मैले तपाईँलाई जुन भने डेन्जर साइन जुन हामीले भन्छौँ यो IMNCI भनेर इन्टिग्रेटेड म्यानेजमेन्ट चाइल्डहुड इलनेस, त्यसमा पनि भनेको छ बच्चाले दुध नखाएको, कोखा बढी चलेको, सुस्त भएको अवस्थामा चाहिँ तुरुन्तै स्वास्थ्यकर्मीका लाने, होइन दुधहरू पनि खाइरहेछ, ज्वरो मात्रै आइरहेछ, कोखा पनि धेरै चला जस्तो छैन, एक्टिभ छ ऊ आफ्नो सराउन्डिङ्सहरू अथवा तपाईँको जस्तो अब हामीले निमोनिया भन्दाखेरि पनि निकै बच्चा सुस्त भइसकेका हुन्छ। अब त्यसमै अब ब्रोन्कियोलाइटिस भन्छौँ हामीले, टाइप अफ निमोनिया, तर त्यो चाहिँ भाइरल ओरिजिन रेस्पिरेटरी सिन्साइटियल भाइरसले गराउँ, त्यसमा चाहिँ बच्चा सुस्त भइसकेका हुँदैन, कोखाहरू चल्ने गाह्रो हुने भइरहेको हुन्छ। ठ्याक्क त्यस्तो बेलामा पनि लिएर जाने थाहा हुन्छ हामीले। अब ज्वरो आउँदैमा घ्यार घ्यार नाक बन्द भएर पनि घ्यार घ्यार हुने हुन्छ, खोकी लागेर अथवा सास सम्बन्धी समस्याले पनि घ्यार घ्यार हुने हुन्छ। केले हो भनेर त्यो हामीले थाहा पाउनुपर्छ। अब सामान्यतया एक दुईचोटि बिरामी भएर आउँदाखेरि हामीले के देखेका छौँ भनेपछि आमालाई बुझाउँदाखेरि आमाले बुझ्छिन्। अब त्यो आफूले पनि हेर्ने कोसिस चाहिँ गर्नुपर्छ। ज्वरो आयो भन्दैमा डक्टरकै लिएर गइहाल्ने, 2-3 दिन ज्वरोको औषधि दिने, कम भएन अथवा झन् गाह्रो भयो बढ्या जस्तो भएको अवस्थामा लिएर जाँदा चाहिँ उचित हुन्छ जस्तो लाग्छ।
भनेपछि अब ज्वरो त धेरै खालको रोगहरूमा ज्वरो आउँछ होइन।
हजुर
अब सामान्य रुगाखोकीको ज्वरो र यो अहिले मौसम अनुसारको भनौँ न, जाडो मौसममा बच्चाहरूलाई ज्वरो आयो भने 3 देखि 5 दिनसम्म हाई फिभर आउन सक्छ र त्यस्तो अवस्थामा चाहिँ 6-6 घन्टामा पनि ज्वरो कम गर्ने मात्र औषधि दिएर उसलाई चाहिँ झोलिलो खाने, अघि यहाँले भनिसक्नुभयो स्तनपान गर्ने बच्चा हो भने स्तनपान गराएर राख्ने र ज्वरो कम गर्ने औषधि मात्रै दिने, तुरुन्त एन्टिबायोटिक नचलाउने यहाँले सल्लाह दिनुभएको छ।
हजुर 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 हजुर
अब यो बच्चाहरू अहिले त सरकारले, नेपाल सरकारले अघि यहाँले भन्नुभयो एकीकृत बालरोग व्यवस्थापन होइन, IMNCI भन्छ के अरे, यो चाहिँ अहिले स्वयंसेविकासम्मलाई वडा वडासम्म चाहिँ उहाँहरूलाई त्यो बच्चाहरूको स्थिति चाहिँ मापन गरेर अझ श्वास प्रश्वासको दर हेर्नलाई टाइमर भनेर पनि दिएको देख्छौँ हामी, स्वयंसेविका दिदीबहिनी यसो लगाएर हेरिराख्नु भएको हुन्छ।
हजुर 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 हजुर
तर धेरैजनाले उहाँहरूलाई पत्याउनुहुन्न होइन, स्वयंसेविकाले के हेर्छ होला भन्ने हिसाबले पनि उहाँहरू चाहिँ अझ अलिक ठुलै ठाउँमा लग्दा त हुन्थ्यो, यहाँहरूसम्म पुग्दा त ठिकै हुन्थ्यो, तर औषधि पसलमा मात्रै सोधेर औषधि जुन एन्टिबायोटिकहरूको प्रयोग अहिले भइरहेको छ, यसको यो एन्टिबायोटिकको प्रयोगको अवस्था यहाँले कस्तो देख्नु भएको छ?
हजुर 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 हजुर। हो, अहिले चाहिँ कस्तो देखिया छ भनेपछि एन्टिबायोटिकको त भयावह रूपमा प्रयोग भइरहेछ। पछिल्लो 40-50 वर्षदेखिको आँकडा हेर्छौँ भने हामीले नयाँ एन्टिबायोटिक कुनै पनि उत्पादन अथवा प्रड्युस भएको छैन।
छैन।
अब हामीले यहाँ औषधि पसले अथवा अनरजिस्टर्ड फार्मेसिस्ट भनेको भरमा दिँदाखेरि चाहिँ के हुन्छ भनेपछि ठुलो मान्छेलाई त एउटा डोज होला होइन, सानो मान्छेलाई त उसको तौल अथवा ओजनको हिसाबले दिनुपर्ने हो।
हिसाबले दिनु पर्यो, हो,
कहिलेकाहीँ अन्डर डोज भएर पनि एन्टिबायोटिकको प्रेसक्रिप्सन सही भए पनि औषधिको मात्रा नमिलेर ठिक नहुने अवस्था हुन्छ।
मात्र नमिलेर, कम भएर अथवा धेरै भएर
हजुर, अनि कहिलेकाहीँ चाहिँ नचाहिने अवस्था धेरै जसोमा हामीले के देख्छौँ भनेपछि कानुन अलिक फितलो भएर हो जस्तो लाग्छ मलाई, किनभने औषधि पसलमा उहाँहरू त औषधि बेच्नै बस्नुभएको हो, तर कुन औषधि हाम्रो आफूले आफ्नो अन्दाजमा अथवा ज्ञानको भरमा दिने, कुन चाहिँ डक्टरले लेखेर दिने भन्ने एउटा क्लियर कट लाइन नै छैन।
बेच्ने हो।
जस्तो अब म तपाईँलाई उदाहरण दिन्छु, रुगाखोकी लागिरहेको बेलामा कतिपय अवस्थामा सेफिक्जिम भनेर एउटा कडै खालको औषधि दिइन्छ, जबकि त्यो रोगसँग अथवा सामान्य रुगाखोकीसँग त्यो दिनुपर्ने कुनै अवस्थै देखिँदैन।
देखिँदैन।
अब त्यो पछि त्यही बच्चालाई यदि त्योभन्दा कडा खालको पिसाबको इन्फेक्सन, टाइफाइड भयो भनौँ न, त्यो भयो भने त्यो औषधिको मात्राले काम गर्छ गर्दैन, त्यो औषधिले नपुगेर अर्को त्योभन्दा माथिको कडा औषधि दिनुपर्ने हो कि बिरामीलाई भर्नै गरेर राख्नुपर्ने हो कि, तत्काललाई त उसको ज्वरो कम भएर जाला, तर उसको जुन रोगसँग लड्ने शक्ति हुन्छ त्यो त बिस्तारै क्रमशः रूपमा ह्रास हुँदै जाने अवस्था हुन्छ। त्यही भएर त्यो चाहिँ बुझेर हेरेर मात्रै अभिभावकहरूलाई पनि, किनभने बच्चा त उहाँहरूकै हो, अभिभावकहरूले पनि बुझेर यो दिनुपर्ने अवस्था हो कि होइन, कोही नजिकको स्वास्थ्यकर्मी अथवा स्वास्थ्य संस्था अथवा अस्पताल जे छ त्यहाँ सल्लाह लिएर मात्रै प्रयोग गर्नु हुन म अनुरोध गर्छु।
अब औषधि पसल औषधि बेच्नका लागि हो होइन, त्यहाँ यदि विशेषज्ञ डाक्टर हुनुहुन्न भने उहाँहरू त्यसको अथराइज पर्सन होइन, आधिकारिक व्यक्ति होइन, जसले चाहिँ उहाँलाई यति औषधि यति खाऊ भन्ने उहाँहरू व्यक्ति होइन।
हजुर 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 होइन होइन
त्यो अनुसार चाहिँ जनताहरू पनि सेवाग्राहीहरू पनि सचेत हुनु पर्यो होइन।
हजुर हजुर
त्यो सचेत भयो भने चाहिँ सही बिरामीको लागि सही औषधि सही मात्रामा प्राप्त गर्न सक्छ, अन्यथा त्यसको कम बेसीबाट पनि केही नकारात्मक असरहरू पर्न सक्छ होइन भन्ने यहाँको जस्तो अहिले एउटा व्यापक बहस भइरहेको छ।
सक्छ, हो हो
अबको केही वर्षमा यस्तै एन्टिबायोटिकको मिसयुजले गर्दा, जथाभावी प्रयोगले गर्दा यो कुनै पनि औषधि अब काम नलाग्ने अवस्थामा पुगिसकेको हुनेछ भन्ने खालको बहस पनि चलिरहेको छ होइन।
हो हो हो
त्यसै कारण पनि सबैले सचेत हुनुपर्ने एउटा आवश्यकता छ। आज हामी बच्चाको विषयमा हामी केन्द्रित रहेर छलफल गरिरहेका छौँ र त्यसै सम्बन्धमा एन्टिबायोटिकको कुरा पनि यहाँ जोडेर कुरा गरिरहेका छौँ होइन।
हजुर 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 हजुर
अब यो जथाभावी एन्टिबायोटिक खानु भएन भन्ने कुराले गर्नुभयो र कसरी एउटा चाहिँ सामान्य अवस्थाको बच्चा, सामान्य रुगाखोकी र एउटा चाहिँ जटिल अवस्था कसरी चिन्ने भनेर पनि यहाँले भनिसक्नु भएको छ।
हजुर।
र अब यसको उपचारको यहाँहरू समक्ष आइपुग्दा यसको उपचारको सफलताको प्रतिशत कस्तो रहेको छ, अर्थात् कतिको बिरामी चाहिँ यहाँले आफैले पनि सन्तोष हुने किसिमले उपचार गरेर निको भएर जानुभएको छ?
हो, मेन यो जुन बालबच्चामा देखिने भाइरल इन्फेक्सनमा चाहिँ के हो भनेपछि औषधि त हामी नदिएकै बराबर हुन्छौँ, तर मेन भनेको चाहिँ बुवा अथवा आमालाई यो यस्तो खालको रुगाखोकी चाहिँ वर्षमा उसलाई धेरैचोटि लाग्छ भन्दैमा आत्तिनु पर्दैन, ज्वरोको औषधि चाहिँ घरमा राखिराख्ने।
लाग्न सक्छ।
अनि अर्को चाहिँ के देखिन्छ भनेपछि बच्चाको निधार अथवा जिउ तातो भयो भन्ने बित्तिकै ज्वरोको औषधि खुवाउने पनि देखिया छ। त्यस्तो होइन, ज्वरो नापेर ज्वरो नाप्दाखेरि 100 भन्दा बढी जस्तो देखियो भने ज्वरोको औषधि खुवाउने हो। त्यो बाहेक भनेको अब जस्तो नाक बन्द भएको अवस्थामा बाफ पनि लिन सकिन्छ, घरमा तातो पानीको भयो अथवा नुन पानीको झोल पनि आउँछ, त्यसले नाकमा हालेर नाक खोलेर सास फेर्नलाई उसलाई सजिलो बनाउने। किनभने कहिलेकाहीँ के देखिन्छ भनेपछि नाक बन्द हुन्छ एक वर्ष मुनिको बच्चाको, अनि डाक्टर साहब उसलाई त निमोनिया भयो, यो ब्रोन्कियोलाइटिस भयो भनेर आउनुहुन्छ। अनि साधारण नाक सफा गरिदिँदा मात्रै पनि त्यो समस्या हल भएर जान्छ।
यो अहिले नाजल ड्रपहरू बच्चाको लागि पनि आउने गरेको छ नि, त्यो राख्नु कतिको उपयुक्त हो?
हो, अब कस्तो भन्नाले नुन पानीको सम्मिश्रण हुन्छ, नर्मल सलाइन भन्छौँ, त्यो राखिदिनुपर्छ। राखिदिँदा भन्नाले अब एकदम निकै बन्द नै भयो, छाती सुन्दाखेरि उसको केही पनि समस्या छैन, नाक बन्द भएर बच्चाहरूले चाहिँ 1 वर्ष मुनिको बच्चाहरूले चाहिँ खासै मुखले सास फेर्न जान्दैनन्, अनि नाक बन्द भएपछि उनीहरूलाई हजुर निसासिने जस्तो हुन्छ।
निसासिन।
त्यो अवस्थामा चाहिँ हालिदिनु पर्ने हुन्छ। कहिलेकाहीँ एकदम धेरै नाक बन्द भइराख्ने समस्या भने ह्युमिडिफायर पनि आउँछ, अचेल त आउन थालिसकेको छ, ह्युमिडिफायर पनि राखिदिन सकिन्छ। त्यो भनेको के भनेपछि नाकमा भएको जुन सेक्रेसन्सहरूलाई अलिक पातलो गरिदिने, उसलाई सास फेर्न सजिलो बनाउने। कहिलेकाहीँ चाहिँ नाक पनि अब अस्पतालमा सम्भव हुन्छ, त्यो त घरमा सम्भव हुँदैन। नाक पनि नेजल सक्सन भन्छौँ, कहिलेकाहीँ नाक मात्रै सफा गरिदिँदा पनि उसलाई भएको समस्या त्यतिकै निर्मूल भएर जान्छ।
भनेपछि बच्चाहरू निको हुन्छन्।
अधिकांश अब 7 देखि 10 दिनसम्म पनि ज्वरो निको भएन अथवा अरू नै केही कारण छ कि भन्ने अवस्थामा चाहिँ हामीले रगत जाँच गरेरै हेर्न पर्ने हुन्छ। किनभने भाइरल इन्फेक्सन जुन धेरैचोटि हुने रुगाखोकीमा त सम्भवतः भाइरल तपाईँको धेरै जसोमा भाइरल इन्फेक्सन नै हुन्छ। ब्याक्टेरियल इन्फेक्सन अब अरू केही कारण देखियो, बच्चा सुस्त भयो भन्ने अवस्थामा चाहिँ हामीले रगतको जाँच गरेर के देखिन्छ त्यो अनुसारको उपचार गर्छौँ। ठ्याक्क एभिडेन्स बेस्ड मेडिसिन भनेको हामीले प्र्याक्टिस गर्नु खोजेको त्यही हो, किनभने भाइरल इन्फेक्सनमा नचाहिने औषधि दिएर त्यो आफै ठिक हुनेमा पैसाको पनि धेरै खर्च हुन्छ। झन् हाम्रोमा त हेल्थ इन्सुरेन्सको बल्ल बल्ल स्टार्ट भइरहेको अवस्थामा
सुरु पनि भइसकेको छैन होला काठमाडौँमा त, अरू अरूतिर भइरहेछ।
छैन। हजुर, कति जिल्लामा सुरु भएको छ। त्यो अवस्थामा चाहिँ पैसाले पनि गाह्रै हुने हुन्छ, सिम्पल ट्रिटमेन्टले नै ठिक हुने अवस्थामा पर्दैन जस्तो लाग्छ मलाई।
अब डाक्टर साहब अलिकति यहाँको व्यक्तिगत कुरा गरौँ। यहाँ जन्मिनु भएको कहाँ हो?
म त जनकपुरमा जन्मेको हो।
जनकपुरमा जन्मिनु भएको।
हजुर,
यहाँले बच्चाकै विशेषज्ञताको लागि कसरी यो विषय रोज्नुभयो?
मैले एकचोटि मलाई याद छ, जनकपुरमा एउटा कुन हस्पिटलमा जाँदाखेरि, त्यहाँ प्राइभेट पनि थियो, गभर्मेन्टमा जाँदाखेरि फेब्राइल सिजर भन्छौँ, ज्वरो आउँदाखेरि काम्ने अथवा त्यो समस्याको उसलाई एकदम धेरै नै काँपिरहेको थियो। अनि डाक्टर साहबहरूले त्यहाँ उपचार गरेको देख्दा सायद त्यो बेला मेरो कोही नातेदार त्यहाँ भर्ना हुनुभएको थियो, हेर्न जाँदा 3-4 दिनमा ऊ ठिक भएर गएको थियो। भनेपछि एउटा बच्चा काम्दाखेरि सबैजना आतङ्कित नै हुन्छौँ भनौँ न। त्यस्तो अवस्थामा पनि ओहो यो त एकदम गर्न सकिने रहेछ, त्यतिकै डराएर अझ गाउँघरतिर त के चलन छ भनेपछि धामी झाँक्री लानुपर्ने, त्यस्तो यो अब अरू नै केही लाग्यो, देवी देवता लाग्यो भन्ने सिम्पल कुराले पनि ठिक हुने रहेछ, त्यो ज्ञानको कमी रहेछ भन्ने जस्तो लाग्यो।
हो हो।
ल त्यसमाथि बाल मृत्युदर अलिक बढी नै भएको देशमा किन पेडियाट्रिक्स नै पढौँ भन्ने लागेर।
यो यहाँले बच्चाहरूको विषयमा चाहिँ अलिकति त्यो एउटा केस देखेर चाहिँ यहाँलाई चाहिँ पढ्ने एउटा चाहिँ इन्ट्रेस्ट भयो।
हजुर हजुर,
यहाँले अहिले सेवा गर्नुभएको चाहिँ कति भयो?
मैले अहिले काम गरिरहेको चाहिँ 2 वर्ष भयो, 2 वर्ष भयो।
2 वर्ष भयो। अब यहाँले सेवा गरेकै अवधिलाई हेर्दा यहाँको बिरामीहरूको अवस्था र अहिले यहाँ नेपालमा हुनुहुन्छ र यो नेपाल सरकारलाई यहाँको केही सुझाव छ यो विषयमा? बच्चा उपचारको विषयमा अहिले भइरहेकोमा केही थप्नुपर्ने केही छ यहाँको सुझाव?
हजुर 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 हजुर, मैले चाहिँ आफ्नो मास्टर्स पाकिस्तानमा गरे पनि यहाँ हाम्रो जुन हाम्रो इपिआई भन्छौँ त्यो चाहिँ हाम्रो नेपालको धेरै राम्रो छ बाहिरको कम्पेरिजनमा, किनभने कुनै कुनै भ्याक्सिनहरू बाहिर उपलब्ध नभइसकेको अवस्थामा हाम्रो सरकारले दिइरहेछ, त्यो धेरै राम्रो। अब थप केही भ्याक्सिनहरू थप्नुपर्ने अवस्था देखिन्छ, जस्तो अब मैले इन्फ्लुएन्जा भने, इन्फ्लुएन्जा किनभने हुन त पहिलेभन्दा बाल मृत्युदर निकै कम भइसकेको अवस्था छ, तर जुन हामीसँग छ हामीले लिएर आउन सक्ने अवस्थामा छ, यिनीहरू थप्नुपर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ एउटा कडा कानुन, एन्टिबायोटिक्सको दुरुपयोग चाहिँ हुन दिनु भएन, किनभने सही एन्टिबायोटिक्स पायो भने जुन पनि बिरामी अथवा हामीले सकभर गर्न सक्ने रोगको उपचार गर्न सक्छौँ, तर त्यही एन्टिबायोटिक्सको दुरुपयोग भयो भने हस्पिटल स्टे पनि बढेर जान्छ, आर्थिक भार पनि धेरै नै पर्ने हुन्छ। सिम्पल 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 कुराहरूमा जस्तो अब गभर्मेन्टले अहिले गरिरहेको हात धुने, अब मोस्ट अफ the तपाईँको भाइरल इन्फेक्सन अथवा ऊ सर्ने भनेको त हात फोहोर हातहरूले नै हो, प्रदूषित पानीले नै हो।
धेरै हातकै
यो कुराहरूमा चाहिँ ध्यान दिइरहेछ, तर अझै दिनुपर्ने चाहिँ देखिन्छ जरुरी।
अब यो त सरकारलाई सुझाव भयो। आज हामी बच्चाको रोगको विषयमा कुरा गरिरहेका थियौँ। बच्चा आमासँग सम्बन्धित हुन्छ, बढी आमासँग बसिरहेको हुन्छ र आमा, बच्चाको आमा र बच्चाको स्याहार गर्ने सुसारेका लागि यहाँको यो जाडो महिनाको लागि के सुझाव छ?
हजुर हजुर हो। अनि अर्को एउटा चाहिँ मैले के देखेँ भने हाम्रो देशमा ब्रेस्ट फिडिङ एकदम कम भइरहेको अवस्था देखिन्छ। ठ्याक्क डाटा त मसँग छैन, तर के भन्नाले 6 महिना पनि स्तनपान नगराइकन 2 महिना 3 महिनामा तपाईँको यो सेरेलेकहरू यिनीहरू सुरु गर्ने, ल्याक्टोजेन त नभएको अवस्थामा दिनु बेग्लै हो, तर आमाको दुध जस्तो अरू केही पनि होइन। तर बच्चालाई 6 महिनासम्म दुधले मात्रै पुग्ने अवस्थामा ल्याक्टोजेन किन दिने होइन? आफ्नो खुराक बढाउँ, पानी प्रशस्त खाउँ, स्तनपान गरौँ। अर्को एउटा स्टडीले के पनि देखाएको छ भनेपछि 6 महिनासम्म प्रत्यक्ष एक्सक्लुसिभ ब्रेस्ट फिड भन्छौँ, त्यो पाएको बच्चाहरू, हजुर हजुर, त्यो पाएको बच्चाहरूको बिरामी हुने अथवा कुनै पनि रोगसँग लड्न सक्ने क्षमता चाहिँ निकै बढी देखिन्छ।
पूर्ण स्तनपान।
त्यही भएर चाहिँ म के भन्छु भनेपछि सकभर घरकै खानेकुरा खुवाउने, स्तनपान गराइरहनु भए आमाहरू हुनुहुन्छ भने स्तनपान रेगुलर रूपमा गराउने, बाहिरको चाहिँ सकभर नखाने। अब बाहिरको खाँदै नखान भन्यो भने अहिलेको बच्चाहरूले मान्दा पनि मान्दैनन्, सकभर कम खाने। यति गऱ्यो भने चाहिँ जुन हाम्रो बिरामी पर्ने दर अथवा रेट छ त्यो निकै कम भएर जान्छ।
डाक्टर साहब, यहाँसँग धेरै कुराहरू हामीलाई सुन्न मन थियो। हाम्रो चाहिँ समयको एकदम नजिक पुगिसकेका छौँ, निर्धारित समयको। यहाँले व्यस्तताको बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, हामी कुरा गरिरहेका थियौँ डाक्टर श्री कृष्ण देवकाेटा। उहाँ शङ्करापुर अस्पतालमा कार्यरत हुनुहुन्छ र उहाँले कार्य गरिराख्दाखेरि बच्चामा आएका समस्याका आधारमा बच्चाका आमाहरूका लागि र बच्चाको स्याहार गर्ने व्यक्तिका लागि उहाँले केही सुझाव दिनुभएको छ र सरकारका लागि पनि केही सुझाव दिनुभएको छ। यहाँहरूले पक्कै पनि केही प्राप्त गर्नुभयो होला। हेर्दै गर्नुहोला अर्नीको टेलिभिजन। हस्, नमस्कार।